नेपालमा स्पाइनल इन्जुरी कतिको कमन छ भने चाहिँ एकदमै धेरै छ। हेर्ने हो भनेदेखि दिनमा टोटल इन्जुरीमध्ये करिब करिब 5% 6% चाहिँ स्पाइनल कर्ड इन्जुरी नै भएर आएको हुन्छ। अनि अब तर स्पाइनल कर्डको चाहिँ समस्या के छ भनेदेखि हाम्रो देशमा चाहिँ त्यो कति राम्रो हुने चिजहरू पनि हामी कहाँ चाहिँ बेलामा अस्पताल नआएर या त ट्रान्सपोर्ट भन्छु म। यसमा आज एउटा अलिकति हाइलाइट चाहिँ के भन्न चाहन्छु भनेदेखि नि, त्यो हामीहरू कहाँ ट्रान्सपोर्ट र ट्रान्सफर भन्ने सिस्टम एकदमै नराम्रो छ। बाटोमा भनौँ न अब कतैतिर एक्सिडेन्ट भयो भनेदेखि अनि भनौँ न अब उसको हड्डी टुटिसक्यो होइन, अनि तर नसा त नर्मलै भए पनि जसरी त्यसलाई गाडीमा राख्छ या बोक्छ नि, त्यसले गर्दाखेरि बढी स्पाइनल कर्ड इन्जुरी हुने गर्ने चाहिँ त्यो मान्छेहरूले ट्रान्सफर गर्न नजानेर। बाहिर विदेशतिर हेर्नु हो भनेदेखि यदि रोड ट्राफिक एक्सिडेन्ट छ भनेदेखि पेसेन्ट जति सिरियस भए पनि साधारण मानिसहरू गएर उसलाई बोक्ने र गाडीमा राखेर कुदाउने गरिँदैन, त्यो त इलिगल मान्छ होइन। त्यो डक्टर प्यारामेडिक्सहरूको ग्रुप आएर, किनभने सर्टेन तरिका छ क्या त्यो मान्छे पेसेन्टहरूलाई राख्ने र ट्रान्सफर गर्ने। सो यिनीहरू जस्तो शिक्षाहरू चाहिँ सबैलाई थाहा हुन एकदम जरुरी छ। यदि रोड एक्सिडेन्टहरू छ भनेदेखि त्यो तानेर भन्नु जबरजस्ती कुनै पोजिसनहरू नबिगारिकन बिगारेर जुन ट्रान्सफर गर्छन् त्यसले चाहिँ स्पाइनल कर्डहरू बढी नै भएको हुन्छ। त्यस कारण मैले भनिहालेँ कि अराउन्ड 4-5% चाहिँ स्पाइनल कर्ड इन्जुरी देखिरहेको छौँ हामी, अलमोस्ट एभ्री डे आइरहेको हुन्छ, अनकमन होइन।